आज म श्रीमद्भगवद्गीता अध्याय 3 श्लोक संख्या 9 देखि 15 सम्म जान्छु। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। सह यज्ञः प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वमेषवोस्त्विष्टकामधुक्। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्ता न प्रदायैभ्यो यो भुङ्क्ते तेन एव सः। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्यसम्भव। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्यसम्भव। यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं। तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। अब यो ज्यादै महत्त्वपूर्ण रहस्यमय कुरो यहाँ आउँदैछ। पहिले कुरो यज्ञ भनेको के? यज्ञको लागि कर्म गरिन्छ भने त्यो गर्नै पर्छ, गरिन्छ भने होइन, गर्नै पर्छ। यज्ञको लागि कर्म गर्नै पर्छ निष्काम भावले। यज्ञ बाहेक अरू कुराका लागि जस्तो सकाम कर्म हामी गर्छौँ, कुनै ग्रह दशा नाश गर्नको लागि अथवा हाम्रो चाहिँ पाप नाश गर्नको लागि अरू यस्तै यस्तै भनेर यज्ञ गराउँछन् नि, त्यसले चाहिँ झन् कर्म बन्धनमा पर्न सकिन्छ, कर्म बन्धनमा पर्न सकिन्छ है। नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म र प्रायश्चित्त कर्म, चार प्रकारका कर्म हुन्छन्। प्रायश्चित्त कर्म पापको प्रायश्चित्तका लागि गरिने त्यो कर्म अहिले विधि पुग्नै सक्दैन कलियुगमा। काम्य कर्म गर्नै हुँदैन, सफल भए स्वर्ग गइन्छ, स्वर्ग गए पनि पुण्य सकिएपछि फेरि 84 लाखमा जन्मन मर्न आउनै पर्छ, असफल भयो भने नरक परिन्छ। यसकारण काम्य कर्म पनि गर्नु परेन, गर्नै हुँदैन, विधि पुग्दै पुग्दैन। अब दुईटा कर्म रहे, नित्य कर्म र नैमित्तिक कर्म। नित्य कर्म हाम्रा पाँचवटा कर्म। वेदशास्त्रको अध्ययन गर्नु ऋषि कर्म, हवन गर्नु देवकर्म, तर्पण दिनु पितृकर्म, अतिथि सत्कार गर्नु नृयज्ञ भन्छ, अतिथि कर्म। अब त्यो नृयज्ञ, अब बलिवैश्य देव पनि भनिन्छ, भूतयज्ञ। घरमा भएका गाई गोरु कुकुर चराचुरुङ्गी किरा फट्याङ्ग्रा वरपर रहेका ती सबैलाई खुवाएर खानु। पाँच कर्म हाम्रा नित्य कर्म प्रत्येक दिन हामीले गर्नै पर्छ।
हवनबाट देवतालाई प्रसन्न पार्नुपर्छ, तर्पणबाट पितृलाई प्रसन्न पार्नुपर्छ, शास्त्र अध्ययनबाट ऋषिहरूलाई, हामी त ऋषिका सन्तान हौँ नि, ऋषिहरूलाई प्रसन्न पार्नुपर्छ। अनि नृयज्ञ अतिथिहरूलाई साँझको पाहुना असाध्यै ठुला, एकदम अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथि देवो भव। अतिथि त साँझका पाहुना सबै देवता हुन्छन् है। नृयज्ञ भयो। अब यसै गरी भूतयज्ञ, बलि वैश्यदेव पनि भन्छन् अरू अरू प्राणीहरूलाई। यो हाम्रो नित्य कर्म। त्यस्तोको लागि अब वर्षमा हामी एकपल्ट तुलसीको मठमा हवन गर्छौँ, त्यो हाम्रो नित्य कर्म हो। रुद्री लगाउनु नित्य कर्म हो है। अनि हाम्रा षोडश संस्कारका कर्महरू छन् नि, षोडश संस्कारका कर्म, ती पनि के अरे नैमित्तिक कर्म, त्यो चाहिँ षोडश संस्कारमा गरिने कर्महरू चाहिँ नैमित्तिक कर्महरू भए है, अपरझट कुनै कारणवश हुन सक्ने कर्म। यी कर्महरू चाहिँ यज्ञका लागि गरिने कर्म हुन्, अरूको हितको लागि। सबैलाई पालेर मात्रै आफू पालिनुपर्छ भनेर प्रजापतिले हामी मनुष्यलाई भनेका छन्। हामी मनुका सन्तान, यस कारणले मनुष्य। हामी मात्रै मनुका सन्तान हो त? होइन, सम्पूर्ण प्राणीहरू जीवहरू मनुका सन्तान, तर हामीलाई मात्रै मनुसँग जोडियो। मनुष्य भन्दा पनि मनु, मनुज भन्दा पनि मनु, मानव मनु अमानव, मानव भन्दा पनि मनु। हामी मनुका प्रतिनिधि भयौँ, किनभने मनुले हाम्रो जिम्मामा लगाएका छन् देवताहरू। देवताहरू हामीबाट पालिएका छन्, पितृहरू हामीबाट पालिएका छन् भनेपछि अरूको के कुरा गर्ने? अरू सबैलाई नखुवाइकन यदि कसैले खान्छ भने यो भुङ्क्तेस्तेनैव सः, जो सम्पूर्ण जीवहरूलाई देवतादेखि किरा फट्याङ्ग्रासम्मलाई टन्न खुवाएर अघाएर तृप्त बनाएर मात्रै खान्छ, त्यो चाहिँ ठिक गर्छ। त्यसले यदि आफ्नो लागि मात्रै पकाएर घिच्छ भने त्यो चाहिँ चोर हो, चोर। यो भुङ्क्तेस्तेनैव सः, त्यो चोर हो, त्यसलाई दण्ड दिनुपर्छ। भगवान्ले दिन्छन्। भुञ्जते त्वहं पापा ये पचन्त्यात्म कारणात्, भुञ्जते ते त्वहं पापा ये पचन्त्यात्म कारणात्। हेर्नुहोस् त, जो आफ्नो लागि मात्र पकाउँछ घिच्छ, त्यो चाहिँ डुब्यो डुब्यो डुब्यो। हामी अन्नबाट जन्मिएका हौँ। हाम्रो यो स्थूल शरीर अन्नबाट जन्मिएको हो, अन्नमय कोषको शरीर हो यो। यो हाम्रो स्थूल शरीर अन्नबाट हामी जन्मिएका हौँ। सम्पूर्ण प्राणीहरू अन्नबाट जन्मिएका हुनाले यो शरीरलाई, स्थूल शरीरलाई अन्न चाहिन्छ। अब अन्न कहाँबाट आउँछ त? अन्नाद भवन्ति भूतानि, अन्नबाट प्राणीहरू जीवहरू जन्मिन्छन्। पर्जन्याद अन्न सम्भव, पर्जन्य वर्षाबाट अन्न निस्कन्छ। अनि यज्ञात भवति पर्जन्य, पर्जन्य कहाँबाट हुन्छ? वर्षा कहाँबाट हुन्छ? यज्ञबाट हुन्छ। यज्ञको पवित्र धुवाँ, त्यो पवित्र धुवाँ माथि पुगेर वर्षा हुने। यज्ञात भवति पर्जन्य, यज्ञबाट वर्षा हुन्छ। अनि यज्ञ कहाँबाट हुन्छ? यज्ञ कर्म समुद्भव, यज्ञ कर्मबाट हुन्छ। फेरि कर्म ब्रह्मोद्भवम विद्धि, कर्म कहाँबाट हुन्छ? कर्म ब्रह्मबाट हुन्छ। ब्रह्मले गर्छन्। ब्रह्म तीन प्रकारका, माया ब्रह्म, जीव ब्रह्म, परब्रह्म है। कर्म ब्रह्मोद्भवम विद्धि, कर्म ब्रह्मबाट हुन्छ। ब्रह्माक्षर समुद्भवम, ब्रह्म कहाँबाट हुन्छन्? अक्षरबाट, जो अविनाशी छन्। भगवान परमात्मा परब्रह्म पनि अविनाशी, हामी जीवात्मा आत्मा पनि अविनाशी, माया पनि अविनाशी। ब्रह्माक्षर समुद्भवम, ब्रह्म अक्षरबाट जन्मिन्छन्। अक्षर भनेको ओम, अदेखि क्षसम्मका अक्षर, यी अक्षर, यी पनि अक्षर, भगवान पनि परमात्मा पनि अक्षर, जो जसको नाश हुँदैन ऊ अक्षर। क्षर भनेको नाशवान, अक्षर नाश नहुने अक्षरबाट। तस्मात् सर्वगतम ब्रह्म नित्यम यज्ञे प्रतिष्ठितम, यसकारण परब्रह्म सधैँ यज्ञमा बस्छन्। यज्ञ चाहिँ गर्नै पर्छ। यज्ञ भनेको फेरि बुझौँ, ऋषि यज्ञ, वेदशास्त्रको अध्ययन, वेद पुराण इतिहास आदिको अध्ययनबाट ऋषि यज्ञ, अब हवनबाट देवयज्ञ, तर्पणबाट पितृयज्ञ, भोजनबाट नृयज्ञ, अतिथि यज्ञ, अनि अरू अरू प्राणीहरू भूतयज्ञ, जसले जे खान्छन् तिनलाई त्यही त्यही दिने, त्यो भूतयज्ञ। यी यज्ञहरू चाहिँ हामीले सधैँ गर्नुपर्छ, किनभने देवतालाई हामीले दिएपछि हामीलाई पनि देवताले दिन्छन्, अतृप्त देवताले के दिन सक्छन् है। त्यसैले यो चाहिँ कर्म गर्नुपर्छ, तर श्री कृष्ण अर्पणम, कर्म फल खोजेर होइन, कर्मको शुभ अशुभ दुवै फल श्री कृष्णलाई चढाउने।